गार्जियनहरूको लागि छ कि गार्जियनहरू आफ्नो विद्यार्थीलाई, आफ्नो सन्तानहरूलाई के भन्छ स्कुलमा एडमिसन गराइदिनुहुन्छ कि, तर एडमिसन गराइसकेपछि उहाँ सोच्नुहुन्छ कि अब मेरो काम सक्यो, यसपछि शिक्षकको नै काम छ, अब शिक्षकले नै हाम्रो छोरोलाई अथवा छोरीलाई डाक्टर, इन्जिनियर, पाइलट बनाइदिनुहुन्छ भनेर। तर खासमा त्यस्तो हुँदैन। हामी यहाँ पुलचौकी कलेज अथवा क्याम्पस, पुलचौकी महाविद्यालय, पुलचौकी कलेजमा आइसकेको छौँ र यहाँ यति मिठो मधुर कुरो लेखेको छ अभिभावकहरूको लागि र हजुरहरूलाई पनि हेराइदिउँ भनेर आजको यस भिडियोमा आएको छु म। र लेखेको छ यस्तो कि अभिभावकज्यू, तपाईँ घरमा पढ्ने वातावरण बनाउनुहोस्, मतलब तपाईँले आफ्नो घरमा पनि पढ्ने वातावरण बनाइदिनुहोस् विद्यार्थीको लागि, बुझ्नुभयो? विद्यार्थीको लागि एउटा इन्भाइरोमेन्ट त हुनुपर्छ। त्यसपछि अर्को लाइनमा चाहिँ हामी विद्यालयमा बनाउँछौँ, अर्थात् हामी विद्यालयमा पढ्ने वातावरण त बनाइसकेको छौँ। नर्मली विद्यालयमा पढ्ने वातावरण नै हुन्छ, घरमा बनाउनु। त्यसपछि तेस्रो लाइनमा चाहिँ तपाईँ घरमा संस्कार सिकाउनुहोस्। यो वर्ड अलिकति भारी वर्ड छ के, मतलब हुन्छ नि अलिकति वेटवाला वर्ड छ के, संस्कार। त्यो संस्कार गार्जियनबाट नै आउनु हो के। यहाँ के भन्छ कलेजमा आएर कोहीले कसैले संस्कार सिक्दैन, त्यसैले अभिभावकलाई नै पनि अग्रसर त्यो के भन्छ फरवार्ड हुनुपर्छ अलिकति त्यो संस्कारको लागि। तेस्रो लाइनमा छ नि ब्लू कलरले, तपाईँ घरमा संस्कार सिकाउनु। र त्यसपछि चौथोमा चाहिँ हामी विद्यालयमा सिकाउँछौँ। विद्यालयमा त सिकाउनुहुन्छ, तर विद्यालयमा पछितिरको संस्कार नै एजुकेट हुन्छ के, एजुकेट। हामी त त्यो विद्यालय स्कुल लाइफ पढिसकेको छु, त्यो के भन्छ स्कुल लाइफमा मान्छेले आफ्नो घरमा जे सिकेको हुन्छ नि त्यही नै सिक्छ क्या, मतलब त्यस्तै साथीहरू बनाउँछ क्या। त्यसैले त्यो तेस्रो र चौथो लाइन अलिकति इम्पोर्टेन्ट लाइन छ। त्यसपछि छ पाँचौँ लाइनमा, अनि मात्र तपाईँको सपना साकार हुन्छ र हाम्रो उद्देश्य पुरा हुन्छ, बुझ्नुभयो? किनभने हरेक अभिभावकको सपना के हुन्छ, हाम्रो विद्यार्थी, हाम्रो छोराछोरी, सन्तान केही गरोस्, ठुलो मान्छे बनोस्। तर त्यसको लागि यी तिन चारवटा कति पाँचवटा बुँदाहरू छ, यो एकदम लागू नै गर्नुपर्ने हुन्छ। हरेक अभिभावकको लागि नै यो धेरै महत्त्वपूर्ण भिडियो छ र सक्दो सेयर गरिदिनु होला आफ्नो साथीहरूलाई पनि, किनभने हरेक साथी जुन मेरो पनि मित्रहरू चाहिँ एक समयमा गएर अभिभावक बन्छन्। हामीहरू अहिले अभिभावकको अन्डरमा छौँ र यो समयको चक्रव्यूह छ, त्यही भएर सबजनालाई यो समयले एक न एक दिन गुजर्नु पर्छ। त्यही भएर भिडियो सेयर गरिदिनु होला। यति भन्दै आजको दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। Bye bye.